जय मसीह। सम्पूर्ण ब्लेसिङ फेलोसिपमा रहनुभएको परमेश्वरको जनहरूलाई म बिन्द्याराको तर्फबाट धन्यवाद ग्रुप एडमिनज्यू, उहाँले मलाई यो समय आज दिनुभएको छ। अनि विशेष गरी आजको परमेश्वरको जीवित वचनभित्र म सम्पूर्ण आमाहरूलाई स्वागत जनाउँदै म हजुरको समक्ष मैले यो भोइस रेकर्ड गरेर म सेन्ड गर्छु मेरो आफ्नो टाइममा। यसै कारण आजको वचनले भन्नुहुन्छ, भजन सङ्ग्रह 1:3मा यसरी भनिएको छ, खोलाको धारको छेउमा रोपेको बोटजस्तै त्यो हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ, जसको पात कहिले औलाउँदैन र त्यसले जे गर्छ त्यसमा त्यो सफल हुन्छ। आमेन। परमेश्वरको जिउँदो वचनले हामीलाई स्पष्टसँगले भन्नुहुँदछ हामीहरू चाहिँ के हो अनि कस्तो गर्दाखेरि के हुन्छ भन्ने कुराहरू हामीले स्पष्ट रूपमा सुनेका छौँ, पढेका छौँ। अनि हामीले यत्रो उमेर हुँदै गर्दाखेरि हामीले धेरै प्रकारको कुराहरूलाई बुझेका पनि छौँ। अनि परमेश्वरलाई महिमा पुगेको होस्। आज म यो पदबाट म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ आज मैले एउटा खोलालाई चाहिँ मैले एउटा परमेश्वर पिता यीशु प्रभुसँग मैले कम्पेयर गरेको छु। अनि त्यसको धारको छेउमा रोपेको बोट चाहिँ को हौँ? हामी इसाई मण्डली, हामी आमाहरू हौँ। मैले यसरी नै आजको यो वचनलाई मैले आमाहरूको समक्ष पेश गर्न चाहेकी छु। अनि यसरी खोलाको धारको छेउमा रोपेको बोटहरू चाहिँ हामी आमाहरू हौँ। अनि यसै कारण हामीले संसारमा हेऱ्यौँ भने त्यो कुनै कुनै रुखहरू मात्रै होला, जुनै कुनै कुनै फल मात्रै होला, सायदै त्यसले वर्षमा दोबारा दुई खेप चाहिँ फल्ला है, कुनै कुनै रुख होला तर कुनै कुनै फलहरू होला। तर आज यस्तो खालको एउटा वृक्षसँग चाहिँ परमेश्वरले हामीलाई चाहिँ तुलना गर्न चाहनु भएको छ। अनि यस्तो वृक्ष चाहिँ हामीलाई बनाउन चाहनु भएको छ, यस्तो एउटा फलको रुख बनाउन चाहनु भएको छ, जुन फलले चाहिँ एभ्री सिजन है, त्यसले चाहिँ जुनै ऋतुमा पनि उसले फल दिन्छ। उसले 12 वर्ष हामीले 12 वर्ष हामीले को ऋतु छ, अनि त्यो हामीले 12 वर्ष हामीले फल फलाउन सक्छौँ। त्यस्तो खालको परमेश्वरले चाहिँ हामीलाई फलदायक एउटा रुख हुने हामीलाई अधिकार दिनुभएको छ। तर के हुन्छ भन्दाखेरि तर हामीले हाम्रो आफ्नो त्यो जराहरूलाई चाहिँ परमेश्वरभित्र, त्यो खोलाको धारभित्र हामीले राख्न पर्ने कुराहरू चाहिँ हामीले बुझेका छौँ, बुझ्न पर्ने कुराहरू छ। अनि हामीले संसारमा छौँ, हामी शरीरमा छौँ भनेर जहिले पनि कतिचोटि मैले यो वचनहरूलाई सुन्दै गर्दाखेरि मैले कस्तो फिल हुन्छ भन्दाखेरि हामी संसारमै हुँदाखेरि चाहिँ हामी सही हुनपर्ने कुरा छ नि, हामी संसारमा छौँ, हामी संसारको ढाँचाभित्र बस्छौँ भन्ने कुरा कतिचोटि यस्तो खालके कुराहरू पनि मैले बुझिरहेको हुन्छु। तर होइन, आज संसारमा किन, आज झन् वर्तमान समयमा संसारमा किन यस्तो प्रकारको एउटा के भनौँ आक्रोशका कुराहरू, दुःखका कुराहरू आइरहेका छन्, आज लडाइँ अशान्तिका कुरा आइरहेका छन्, किन आउँछन् भन्दाखेरि चाहिँ आज उनीहरू कहिले पनि आफ्नो ईश्वरप्रति होइन तर शरीरको बल र बुद्धिमा घमण्ड गर्छन्। आजको हाई टेक्नोलोजीमा उनीहरू भरोसा पर्छन्। उनीहरूले लडाइँ गर्दै गर्दाखेरि पनि आफू विजय होस् भन्ने हेतुले त्यो दौडमा उनीहरू छन्। तर ख्रीष्टको वचनले चाहिँ हामीलाई जहिले पनि भन्छन् है, हामीलाई चाहिँ संसारको कुरामाथि भरोसा होइन, तर हामीलाई चाहिँ खोलाको धारको छेउमा रोपेको जब वृक्ष हुन्छौँ भने चाहिँ नि जस्तै प्रकार कुरा आउँदाखेरि के हुँदो रहेछ, लास्टमा त्यहाँनिर लाइनमा लेखिएको छ, त्यसमा त्यो सफल बन्छ। यति साह्रो कि त्यो खोला चाहिँ यस्तो खोला रहेछ। अहिले हामीले हेर्छौँ भने खोला यस्तो खोला हुन्छ है, जुन खोलाले चाहिँ आज मृतहरूलाई पनि नयाँ जीवन दिने काम हुन्छ र त्यो खोलाले चाहिँ सुकिसकेको रुखलाई पनि नयाँ प्राण दिन्छ। अनि खडेरी पर्दाखेरि पनि जब त्यो खोला बग्छ भने त्यो ठाउँमा नयाँ उब्जनीहरू हुने काम हुन्छ। मरुभूमि जस्तो ठाउँमा पनि त्यो खोलाले नयाँ कामहरू दिने काम हुन्छ। प्रत्येक पशु प्राणी मानव जातिको बिचमा पनि त्यो खोलाले कत्रो ठुलो पाटोले खेलिरहेको हुन्छ है। त्यहाँनिर तृष्णा भएकोहरूलाई तृप्त तुल्याउने त्यही खोला हुन्। अनि त्यही खोलालाई चाहिँ म आज परमेश्वर पितासँग म कम्पेयर गर्न चाहन्छु। अनि उनी खोलासँग चाहिँ हामीहरू साटिएका छौँ, टाँसेका छौँ, जसको बाटोले गर्दा चाहिँ हामीले जुनै ऋतुमा पनि फल दिन्छौँ। तर यदि हामीहरू चाहिँ त्यो खोलासँग टाँसिँदैनौँ भने नि, हाम्रो विश्वासको जराहरू चाहिँ त्यो खोलाभित्र पसाउँदैनौँ भने नि, हामीले फल त के, हाम्रो पातहरू पनि जहिले पनि कस्तो हुन्छ, औलाएको के भन्छ त्यहाँनिर एउटा त्यस्तो खालको पत्ताको अवस्थामा हामी जिरहेका हुन्छौँ। हाम्रो जीवनमा आउला नि धेरै प्रकारको खराबीका कुरा आउला, धेरै प्रकारको मरेतुल्यका कुरा आउला, धेरै प्रकारको रोग र हामी रोगको दासत्वमा पर्ला, पापहरू गर्नु लाग्ने है, आलोचना गर्नु मन लाग्ने, एका दोस्रोलाई औलाउनु मन लाग्ने कुराहरू आउला है, धेरै प्रकारको तलमाथिका कुरा आउला। तर ख्रिस्ट जब हाम्रो पक्षमा, जब ख्रिस्ट हाम्रो पक्षमा मात्र होइन, तर जब हामी ख्रिस्टको पक्षमा रहन्छौँ भने चाहिँ के हुँदो रहेछखेरि हामी जुनै कुरामा सफल हुन्छौँ, तर त्यसको पछाडि चाहिँ के गर्नुपर्छ भन्दाखेरि हामीहरू चाहिँ हाम्रो जराहरू चाहिँ, हाम्रो विश्वासको जराहरू, हाम्रो समयको जराहरू चाहिँ हामी ख्रिस्टसँग चाहिँ हामीले गाड्न अति आवश्यक छ जस्तो चाहिँ मलाई लाग्छ। अनि यस्तै प्रकारले हामीहरू चाहिँ यस्तो एउटा भजन सरी यूहन्ना 15:1 अनुसार हामीहरू चाहिँ दाखको बोटको हामी चाहिँ हाँगाहरू हौँ। हामी मण्डली, हामी आमाहरू चाहिँ हामी दाखको बोटको हाँगाहरू हौँ। यसै कारण हामीमा धेरै प्रकारको त्यो हाँगालाई चुडाउने कामहरू गर्छ होला, हाम्रो फलहरूलाई लथालिङ्गै पार्ने कामहरू गर्छ होला, हामीलाई हाम्रो फलहरूलाई चोरहरूले लुटेर खाने इच्छा गर्छन् होला, अनि हाम्रो फलहरूलाई चराचुरुङ्गीले ठुँगेर कुहाउने कामहरू गर्छ होला। धेरै प्रकारको अजिरोहरू हाम्रो रुखको फलको रुखहरूमा उम्रने कामहरू गर्छ होला। तर जब परमेश्वर पितासँग चाहिँ हामी रहन्छौँ भने चाहिँ हाम्रो जीवनमा आएको विभिन्न प्रकारको अजिरो कुराहरू, विभिन्न प्रकारको लुट्ने पिट्ने, विभिन्न प्रकारको निराश र रोगहरूको कुरा आउँदाखेरि पनि हामी केही हुनेवाला छैनौँ। किनभने चाहिँ हामी जुनै कुरा गर्दैछौँ भने पनि हामी सफल बन्न सक्छौँ। परमेश्वरको जिउँदो वचनले यसरी हामीलाई सिकाउनुहुँदछ। अनि आमाहरू हामी धेरै सानो सानो कुरामा हामी निराश हुन्छौँ अनि सानो सानो कुरालाई हामी खुसी हुन्छौँ। यस्तो खालको एउटा प्रवृत्ति बोकेको हामी आमाहरू हौँ। तर हामी आमाहरूलाई धेरै प्रकारको स्ट्रेसमा हामी हेर्दै गर्दाखेरि हामी कमजोरी त मात्रै छैनौँ, तर हामी आमाहरू चाहिँ एउटा परमेश्वरले एउटा यस्तो शक्तिशाली आमाहरू बनाउन चाहनु भएको छ अनि बनाउनु पनि भएको छ। हामी कहिले पनि हामी सानो सानो कुराले हामी दुखित बन्दैनौँ। तर भजन सङ्ग्रह 34:1मा म अलिकति अध्ययन गर्न चाहन्छु। त्यहाँ यसो लेखिएको छ, भजन सङ्ग्रह 34:1मा, हर बखत म परमप्रभुलाई धन्यको भन्नेछु, उहाँको प्रशंसा निरन्तर मेरो मुखमा हुनेछ। अनि हामी आमाहरू चाहिँ यस्तो आमाहरू भएका छौँ, हामीले जुनै कुरामा पनि हामीले परमेश्वरलाई धन्यवाद दिने हामी आमाहरू बनेका छौँ। चाहे हाम्रो रोगको बाटोतिर हिँड्दै गर्दाखेरि अभाव अनि आवश्यकता, विभिन्न प्रकारको कमी कमजोरी एक्लै हुँदाखेरि पनि हामी चाहिँ यस्तो खालको एउटा हामी आमाहरू बनेका छौँ, जुन आमाहरूले चाहिँ हामी जहिले पनि हामीलाई परमेश्वरलाई हामी धन्यको आमाहरू हामी भन्ने हामी आमाहरूलाई बनाउनु भएको छ परमेश्वरलाई। अनि परमेश्वरलाई धेरै महिमा पुगेको होस्। आजको दिनमा मैले एकदमै परमेश्वरको छोटो अनि जीवित वचनलाई मैले यसरी ल्याउने काम गरेको छु। अनि विशेष गरी यर्मिया 17:7 पनि भन्दछ, त्यो मानिस जसले चाहिँ खोला, जसले चाहिँ जसको चाहिँ के लेखेको छ भन्दाखेरि त्यहाँ पनि त्यसै लेखेको छ है, त्यसको जराहरू चाहिँ खोलाको धारमा रोपे प्रवेश भएको कारणले गर्दा चाहिँ त्यसले त्यसको पनि राम्रो कुराहरू त्यहाँ लेखिएको छ, लेखिएको छ। अनि यसर्थ हामी आमाहरूको जीवनमा धेरै प्रकारको फलहरू फलाउन नलाग्ने अवस्थाहरू होला, धेरै प्रकार गरिबी कुराहरू आउला, तर पनि हामी आमाहरू चाहिँ धन्यको आमाहरू हौँ। हामी जहिले पनि परमेश्वरमा अडिग रहने आमाहरू हौँ। परमेश्वरले हामीलाई जस्तो चाहनुभएको छ त्यस्तै बनिने हामी आमाहरू हौँ। धेरै कुराहरू आउला, हामीलाई नबनाउनु मन लाग्ने, नगर्नु मन लाग्ने, नयाँ नयाँ कुरा सृजना गर्नु लाग्ने हाम्रो जीवनमा त्यो आउला। तर परमेश्वरको वचनले चाहिँ हामीलाई जहिले पनि भन्नुहुन्छ। म अलिकति पढेर सुनाउनु पर्यो। यर्मिया 17:8मा पनि भनेको छ, हामी चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि हामी चाहिँ एउटा जहिले पनि हाम्रो जराहरू चाहिँ खोलाको किनारसम्म फिजाउन पर्ने कुराहरू छ। जस्तै प्रकारको खडेरीपना घामहरू लाग्दाखेरि पनि हाम्रो पातहरू कहिल्यै पनि नओइलाहोस् है, हाम्रो पातहरू जहिले पनि हरियो रहोस्। अनि खोलालाई चाहिँ म के भन्न चाहन्छु, अझै पनि म जोड दिन चाहन्छु, खोला चाहिँ परमेश्वर हुनुहुँदछ। अनि त्यो खोलाको धारको छेउमा बोटेको, सरी, बोटको फल, बोटहरू चाहिँ हामी मण्डली आमाहरू हौँ। परमेश्वरलाई धेरै महिमा पुगेको होस्। यो वचनहरू बोल्दाखेरि मैले केही गल्तीहरू गरेमा मलाई क्षमा गर्नुहोस् भन्दै आजको वचनको सेवकालाई म यहीँ राख्न चाहन्छु। धन्यवाद।